सुरु गर्नु।
हस्, धन्यवाद कृष्ण प्रसाद दाइलाई।
गुरुमा, वन्दना, वन्दना गुरुमा।
सबैलाई सुखी होस्, निरोगी होस् है। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म पालक तह 7 को प्रथम पत्रको कक्षामा छौँ। आज हाम्रो आज सातौँ कक्षा हो। सम्पूर्ण विद्यार्थीलाई आजको पालि भाषा अवतरण कक्षामा स्वागत गर्न चाहन्छु।
गुरुमा वन्दना।
सुखी होस्। गएको हप्ता हामीले सन्धिका विषयमा सरासरी लोपं, वापरो असरूपा, कोच्चा सवन्नं लुत्ते, दीघं, पुब्बो च, व मोदुदन्तानं, अनि यवमदन तरलचागमा, यी सातवटा सूत्रहरूको हामीले अभ्यास पनि गऱ्यौँ, कसरी सन्धि भएको कुरा पनि जान्यौँ। आज चाहिँ हाम्रो अभ्यास 2 देखि आज हामी सुरु गर्छौँ। अब यो अभ्यास सुरु गर्नु पूर्व हामी नमो तस्स एकचोटि वाचन गरौँ है सबैजनाले। नमो तस्स भगवतो अरहतो
अरहतो सम्मा
सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
सम्मा उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गलाई मंगल मैत्री कामना छ। आज चाहिँ हामी अभ्यास 2 है, सन्धि विषयमा हामीले अहिलेसम्म स्वर सन्धि, स्वर स्वर बीच हुने सन्धि कार्यलाई नै स्वर सन्धि भन्छ है। अब हामी अभ्यास 2 को पहिलो प्रश्नदेखि जाउँ, हामी छलफल गर्दै बिस्तारै पढौँ है। सबैले यता स्क्रिनमै हेर्नु होला, किताब पल्टाउनु पर्दैन, यता स्क्रिनमै हेर्नु है। ल, सबैले ध्यान दिउँ। 1 नम्बरमा छ, सच्चायं कुमारो अगारं अज्जावसति राजा भविस्सति चक्कवत्ति। है, यो एउटा वाक्य छ। यसलाई चाहिँ हामीले पालीलाई नेपालीमा अनुवाद गर्नुपर्छ। अब अनुवाद गर्दा हामीले थाहा पाउनुपर्ने, मैले पहिला पनि भनिसकेको थिएँ, जहिले पनि क्रियालाई हेर्ने। अब यो वाक्यमा क्रियाहरू कुन कुन हो त? कहाँ कहाँ सन्धि भएका छन् त? ल भन्नुहोस् त एकजनाले।
भविष्यति।
भवसति क्रिया।
भविष्यति क्रिया। अनि?
अज्जावसति क्रिया।
अज्जावसति।
दुईटा क्रिया रहेछ है।
त्यो पनि दुईटा क्रिया।
अनि सन्धि कहाँ छ यसमा?
सच्चायं।
सच्चायं।
सच्चायं कसरी सन्धि भएको थियो?
सच्चा प्लस अयं हो गुरुमा। सच्चे, सच्चे।
सच्चे प्लस
अयं।
अयं।
अयं। कसरी भएको यो? सच्चे प्लस अयं सच्चायं कसरी भयो?
यो चाहिँ
ए प्लस
ए प्लस अयं सच्चे।
सच्चे प्लस अयं सच्चायं मिल्यो, होइन? अब कसरी भएको त? सच्चेमा भएको एकारलाई के गर्यो?
एकारलाई चाहिँ नि,
लोप भयो।
समा जोड्यो।
गरेर।
होइन, एकारलाई चाहिँ लोप
पुब्बस्वरलाई चाहिँ नि
अलाई के गर्यो?
चामा आकार।
दीर्घ गर्यो।
आकार गर्यो।
आकार।
है, दीघं भन्ने सूत्र है यो। दीघं सूत्रले पुब्ब स्वर लोप गरेर परस्वरलाई दीर्घ गरेको।
दीर्घ गरेको।
हामीले अब छुट्याउन त आयो है, पदच्छेद भन्छ, पदलाई छेद गर्न आयो। अब पदच्छेद गर्दा अब फेरि जोड्नु पर्यो भने कसरी जोड्ने भन्ने पनि थाहा हुनु पर्यो नि। अहिले त हामीले यहाँ जोडेकोलाई टुक्रा गर्ने मात्रै जान्यौँ, होइन, पदच्छेद गर्ने जान्यौँ। अब जहाँसम्म पदच्छेद दिएको हुन्छ, त्यसलाई जोडेर देखाउनु, सन्धि गरेर देखाउनु पनि भन्छ है। त्यसैले दुई तीन तरिकाबाट हामीले जान्नुपर्ने हुन्छ। अब अघि भन्नुभयो अज्जावसति र भविष्यति क्रिया भयो है। अब यो अगाडिको पार्टमै जाउँ। यो अज्जावसति कुन कालमा छ? एकवचन, बहुवचन, कुन पुरुष हो यो?
यो एक वचन हो।
एक वचन।
प्रथम पुरुष।
प्रथम पुरुष।
पुरुष एक वचन।
एक वचन है। अब एक वचन कर्ता खोज्नु पर्यो। यसमा एक वचन कर्ता कुन चाहिँ रहेछ त?
कुमारो।
कुमारो है। यहाँ अयं एउटा छ नि है, सच्चे अयं, अयं कुमारो। अयं भनेको पनि प्रथमा विभक्तिमै हो।
अयं कुमार, यो कुमार भनेको है। अब यो कुमार, सचे भनेको के हो?
यदि।
यदि है, सचे, चे, यदि भनेको यदि नै भयो है। यदि अयं कुमारो, यो कुमार, अगारं, अगारं
घरमा।
घरमा, अज्झवसति।
बास गर्छ।
अज्झवसति,
बास गर्छ भने।
बास गर्ने।
यदि भएकोले बास गर्छ भने के हुन्छ?
राजा
राजा भविष्यति चक्रवर्ती। अब भविष्यति अघि क्रिया भयो है। भविष्यति कुन कालमा छ?
भूतकालमा।
भूतकालमा।
भविष्यकालमा।
हो र, होइन, भविष्यकालमा। भविष्यति भनेपछि पछि गुरुमा।
भविष्यकाल, भविष्यकाल भनेको भूतकाल।
भविष्यकाल। कुन पुरुष, कुन वचन?
उत्तम, उत्तम होइन, प्रथम पुरुष।
प्रथम पुरुष।
प्रथम पुरुष।
एकवचन।
एकवचन।
एकवचन। अब एकवचन कर्ता कुन हो त यो तीनवटा पदमा?
राजा।
राजा है। राजा पनि हो, चक्रवर्ती पनि हो। राजा चक्रवर्ती भविष्यति भएको। अघि जुन अयं कुमारो भएन, होइन? अयं भनेको सर्वनाम पद हो, यो भनेको है। कुमार को भन्दाखेरि यो कुमार, होइन? यदि यो कुमार चाहिँ घरमा बस्छ भने राजा भविष्यति चक्रवर्ती के हुन्छ? चक्रवर्ती राजा भविष्यति
हुनेछ।
भविष्यमा।
भविष्यमा होइन, हुनेछ। मिल्यो नि है? ल,
यदि कुमार घरमा
बास गर्छ वा बस्छ भने के हुन्छ? चक्रवर्ती राजा हुनेछ। अब 2 नम्बर जाउँ है।
गुरुमा, त्यो कुमारलाई बालक पनि भन्नु मिल्छ नि है?
मिल्छ, बालक भने पनि हुन्छ। अब यहाँ चाहिँ
बसेको कि गुरुमा, बसेको कि बस्छ भने?
बास गर्छ वा बस्छ भने।
ए, बास गर्छ। ए।
यहाँ कुमार किन भनेको भन्दाखेरि यो राजाको छोरा भएकोले कुमार भनेको, हामी राजकुमार भन्छौँ नि, होइन?
हजुर, हजुर।
अनि बालक भन्दा नि कुमार नै मिल्छ है। अब तलको 2 नम्बर है। सम्म इदानाहं विहारं गन्त्वा थेरं तया कतपन्नसालायं निसिन्नकं दिस्वा आगतोम्हि। ल, यस्तो छ है वाक्य। अब यसमा
कत्रो लामो।
लामो छ है। अब यसमा सन्धि कहाँ रहेछ हेर्नुहोस् त पहिला सन्धि।
इदानाहं।
इदानाहं।
इदानाहं। कसरी सन्धि भयो यो?
इदान।
इदान, इदान प्लस आ।
आहं।
इदान प्लस अहं हो?
हो।
इदाना।
इदानी।
इदानी है। इदानी प्लस अहं।
इदानी।
यसमा के भएको छ?
ईलाई लोप गरेको जस्तो, होइन?
इ लोप गर्यो अनि
अलाई दीर्घ गर्यो।
अलाई दीर्घ
अलाई दीर्घ गर्यो। यो जस्तै है, सचायं भने जस्तै
दीर्घ सूत्र हो यो गुरुमा।
दिघं,
दिघं सूत्र।
दिघं सूत्रले गरेको। अर्को सन्धि भएको छ कहाँनिर?
आगतोम्हि।
आगतोम्हि।
आगतोम्हि। कसरी भयो यो सन्धि?
आगतोम्हि, अम्हि।
आगत।
आगतोम्हि।
कसरी सन्धि भयो?
प्लस।
आगत प्लस
आगत प्लस
अतो।
अम्हि।
आगतो, तो नै हुन्छ है। आगतो प्लस अम्हि।
आगतो प्लस अम्हि।
अम्हि, आगतोम्हि है। सन्धि त थाहा पाउनुभयो। अब यसमा क्रिया चाहिँ कहाँ रहेछ त? कहाँ क्रिया छ?
विहार गन्त्वा।
गन्त्वा हो र?
पूर्व क्रिया।
ए, त्यो पूर्व क्रिया भयो।
पूर्व क्रिया भयो।
निसिन्नकं।
निसिन्नकं।
हो, निसिन्नकं हो।
बसेको होइन गुरुमा यो?
बसेको भनेपछि बस्छ, बस्ने छ भनेपछि हुन्छ नि, होइन? यही छ क्रिया। आगतो अम्हि, अम्हि हो क्रिया।
अम्हि।
अस्ति आएको थियो नि, असि अम्हि भनेर हामीले शब्दार्थ पढेका थियौँ नि।
अम्हि भयो।
यहाँ हेर्नुहोस् त।
आगतो अम्हि।
असि अम्हि।
अम्हि।
है? अम्हि। हो, यसको यो है। यो शब्दार्थ पनि अब तपाईँ सँगै राख्नु, यो अनुवाद गर्दा। अम्हि भनेको यो कुन कालमा भएको यो?
अनि उत्तम पुरुष।
उत्तम पुरुष अहं छ नि हैन, कर्ता अहं भएकोले अम्मि। उत्तम पुरुष एकवचन भयो है, वर्तमान कालको।
वर्तमान।
आगतोमि, आगतो अम्मि, आगतोमि
मलाई त सबै आउँदैन नि गुरुमा, कस्तो
अहं आगतोमि, म चाहिँ के गएँ? आगतो भनेको आएको भनेको, अम्मि म आएको हुँ भनेको है। अब अरू हेरौँ है। अब सम्म भनेको के रहेछ? अब
मित्र, मित्र हो, मित्र।
सम्म छ यहाँ, ऊ सम्म भनेको मित्र है, पुल्लिङ्ग आलापन भनेको है, सम्बोधन गरेको। अब मित्र भयो। अब इदानी प्लस अहं इदानाहं भयो है। इदानी भनेको इदानी
इदानी भनेको
के हो इदानी पनि? किताबमा हेर्नुपर्छ।
किताब हेर्नुहोस् ल, किताबमै हेर्नुहोस् ल। इदानी भनेको अहिले हैन, यहाँ हेर्नुहोस् त, छ यहाँ।
इदानी
कहाँ छैन?
हाम्रो अगाडिमा होला, यसमा शब्दार्थमा छैन है।
शब्दार्थमा।
शब्दार्थमा छैन, अगाडिकोमा छ। इदानी भनेको अहिले, अहं भनेको
इदानी
अहिले, अब भन्ने अर्थ
अहिले
इदानी भनेको
अहिले रहेछ, अहिले।
अहं भनेको के भयो?
म।
म विहारं गन्त्वा
बिहारमा गएर,
बिहारमा गएर थेरं
भिक्षुहरू,
स्थविरलाई,
भिक्षुलाई,
सिङ्गुलर
स्थविरलाई,
स्थविर, थेरं स्थविरलाई।
तया, यो तया कुन विभक्तिमा छ यो?
तया चतुर्थ जस्तो।
तया भनेको
मया तया भनेको जहिले पनि
ततिया हुनुपर्ने हो।
ततिया, दाइले ठिक्क भन्नुभयो है। तिमीद्वारा है, तुम शब्दको तया भएको है, तिमीद्वारा।
इदानी अह।
कतपन्नशालायं।
कट्टपन्नशालायं।
पर्णशाला भनेको है, पर्णशालायं भनेको पर्णशाला।
पर्णशाला भनेको के हो गुरुमा? पाठशाला होइन नि?
पाठशाला।
पाठशाला।
यो पर्ण भनेको चाहिँ हाम्रो छाना राख्ने हुन्छ नि, त्यस्तो के भन्छ, घाँसको पर्ण होइन, पातको शाला भनेको है। अब त्यो पाठशाला पनि हुनसक्छ होइन, त्यो जे बस्ने ठाउँ।
बस्ने ठाउँ।
अब यहाँ कत छ है, कत भनेको के हो नि?
गरेको होला, बनाएको।
बनाएको। हामी करोति भन्छौँ नि होइन, करोति गर्छ। अब कत, अब के गर्छ त? पर्णशाला गर्छ भन्ने त मिल्दैन नि, त्यसले बनाएको पर्णशालामा सप्तमी विभक्ति है। निसिन्नकं, यो थेरं निसिन्नकं हो है। निसिन्नकं भनेको
निसिन्नकं
बसेको,
बसेको,
बसिरहेको वा बसेको। दिस्वा
देखेर,
देखेर आगतोमि
आएको,
आएको हुँ। अब मिलाउनुहोस् त, सम्म
आएको हुँ। म भित्र अहिले,
होइन, यहाँदेखि सम्मदेखि गर्नुहोस् त, सम्म
मित्र,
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 अहिले,
अहिले,
इदानाहं अहिले म,
अहिले
म
बिहारमा
बिहारमा गएर,
बिहार गएर
गएर थेरं
थेरं स्थविरलाई, तया
तया,
तिमीले,
तिमीद्वारा,
तिमीद्वारा वा तपाईँद्वारा
तपाईँ
बनाइएको,
कतपन्नशालायं
बनाइएको पर्णशालामा, पर्णशालामा
बनाएको पर्णशालामा,
बनाएको पर्णशालामा
निसिन्नकं बसेको,
बसेको,
बसिरहनु भएको,
दिस्वा देखेर,
देखेर,
देखेर
देखेर आगतोमि आएको
आगतोमि आएको हुँ।
हुँ। है, यहाँ थेरं निसिन्नकं है, यहाँ कसले देखेको? अहं नि होइन, को बिहारमा गएर देख्ने मान्छे को हो? अहं, मैले देखेको नि होइन,
मैले।
यहाँ चाहिँ को देखेको?
थेर।
निसिन्नकं थेरं। कहाँ देखेको भन्दाखेरि कतपन्नशालायं।
पर्णशालायं।
है, त्यो बनाएको पर्णशालामा चाहिँ देखेर चाहिँ उहाँलाई भेट्नलाई चाहिँ आएको होला है। ल, मिल्यो है, राम्रो छ तपाईँहरूको अनुवाद।
हुन्छ।
त्यसरी नै गर्ने है। अब तलको जाउँ है, त्यसो भए।
गुरुमा, यो अहं भन्ने चाहिँ कहाँ भयो, कहाँ छ गुरुमा?
इदानी प्लस अहं होइन?
मित्र।
ए, इदानाहं, ओके।
यहाँ छ नि होइन, अघि हामीले सुरुमै पदच्छेद गरेको।
हजुर, हजुर।
है, त्यो सार्नु पर्दैन है, म यो तपाईँहरूलाई पठाइदिन्छु, बुझ्नुहोस् मात्रै। अब 3 नम्बर जाउँ है। स्वाहं अब्बुल्लसल्लोस्मि सितिभूतोस्मि निब्बुतो। ल, अब यो कसरी गर्ने होला? यसमा के होला? यहाँ क्रिया कुन चाहिँ होला? ल, सन्धि गर्नुहोस् त पहिला, सन्धि चाहिँ कहाँ कहाँ रहेछ?
सु आहं होइन गुरुमा, के हो?
स्वाहं सन्धि छ हो?
हो।
कसरी?
ओलाई त्यहाँ त्यसको
कसरी सन्धि भयो?
स्व अहं।
अस्वरलाई हटाएको।
स्व प्लस अहं स्वाहं।
स्वाहं।
कसरी भयो? स्व अहं, स्व प्लस अहं स्वाहं
त्यो पनि अघिकै दीर्घङले भेटाएको सूत्रले गुरुमा।
अनि व कसरी आयो नि?
त्यो ओ।
यो अर्को ओमधुवाला।
वमधु दन्तानं है।
दन्तानं।
है, व आदेश गरेको, ओलाई चाहिँ व आदेश गरेर फेरि दीर्घं गरेको है। अनि अर्को कहाँ छ सन्धि?
अब्बुल्लसलोस्मि।
अब्बुल्लसल्लोस्मि। यहाँ कसरी सन्धि भयो?
अब्बुल्ल, अब्बुल्ल।
अब्बुल्लसल्लोस्मि, त्यो
अब्बुल्लसलः अस्मि होला, हो गुरुमा?
अस्मि है, अघि पनि आएको थियो नि, यहाँ म्हि आएको थियो, यहाँ स्मि आएको।
म्हि, स्मि भने पञ्चमी हो गुरुमा?
यो म्हि स्मि यो चाहिँ क्रिया हो, त्यो विभक्ति प्रत्यय होइन कि क्रिया।
क्रिया हो।
अनि सितिभूतो प्लस
अस्मि।
अस्मि।
मि।
अस्मि।
यहाँ के भएको रहेछ त?
सितिभूतो
अब्बुल्लसल्लोस्मि सितिभूतोस्मि।
के कसरी सन्धि भयो त्यो?
सितिभूतो अस्मि होला।
अस्मिमा के भयो?
अस्मि, अ लोप गर्यो।
अ लोप गर्यो है। पछाडिको लोप भनेको वा परो असरूपा, होइन? यहाँ ओ छ, यहाँ अ छ नि, होइन? समान स्वर भएन, त्यसैले परस्वर लोप गर्यो।
लोप गर्यो।
त्यस्तै यहाँ पनि त्यस्तै, होइन? यहाँ ओ छ, यहाँ अ छ, असमान भएकोले यहाँ अस्वर, परस्वर लोप गरेको है। अब यहाँ चाहिँ अहं अस्मिं भयो, अघि पनि आएको थियो, अहं म्हि आएको थियो, अहिले अस्मि आएको छ। म्हि राखे पनि हुन्छ, स्मि राखे पनि हुन्छ है। अब यहाँ पनि अहं स्मि नै हो। अब स्व भनेको स्व, अब यो स्वाहंलाई अनुवाद गर्नुहोस् त।
स्वाहं।
स्वाहंको अनुवाद नेपालीमा के भन्ने?
किताबमा त त्यो म थियो, छ कि?
त्यो म है, त्यो म रे के भएको रे? अब्बुल्लसल्लो। ल, शब्दार्थ हेर्नुहोस् त, के रहेछ यो?
खल्लिसकेको काँडा।
काँडा।
उखेलिसकेको काँडा अस्मि।
ए।
त्यो म उखेलिसकेको काँडा हुँ है, त्यो त भयो है। अनि अर्को सितिभूतो के छ अनुवाद? त्यसको शब्दार्थ?
भूतोस्मि। सितिभूतोस्मिको
पालन, शील पालन गरेको।
सितिभूतोको शब्दार्थमा के छ?
मैले त केही पनि देखेन।
देख्नु भएन?
राम्ररी शील पालन गरेको होइन?
यहाँ हेर्नुहोस् त, शान्त भएको, यहाँ तल हेर्नुहोस् त।
शान्त भएको।
है, शान्त भएको।
शान्त भएको।
सितिभूत।
ल, शान्त भएको रे, अनि निब्बुतो?
निब्बुतो निर्वाण हो।
निर्वाण है।
निर्वाण।
अब मिलाउनुहोस् त, निर्वाण प्राप्त भएको, होइन? निर्वाण प्राप्त भएको, शान्त भएको।
शान्त भएको।
अस्मि, हुँ है। स्वाहं त्यो म, सल्लोस्मि, उखिलिसकेको काँडा हुँ, हैन? सीतिभूतोस्मि निब्बुतो। निब्बुतो भनेको निर्वाण भनेको है। अब यहाँ निर्वाण शान्त भएको हुँ भन्न अलि नमिल्ने भएकोले यहाँ ब्राकेटमा निर्वाण प्राप्त भएको अहं हो नि, यहाँ अहं अस्मि भएको हो। यहाँ अहं नराखे पनि यहाँ कर्ता अहं भन्ने थाहा पाउनुपर्छ। यहाँ जुन अहं अस्मि भने जस्तै यहाँ पनि अहं अस्मि नै हो। अहं सीतिभूतो निब्बुतो, अहं निब्बुतो सीतिभूतो अस्मि, यस्तो भएको है। निर्वाण प्राप्त भएको वा शान्त भएको हुँ। भयो? बुझ्नुभयो?
हजुर।
अब 4 जाउँ।
सन्धिलाई अलि मिलाउनलाई गाह्रै हुन्छ एकदमै।
काँडा हुँ।
त्यो एउटा एउटा मिलाइराख्नै, मिलाएर लेख्नै नआउने कि।
अहिले पहिला चाहिँ त्यो शब्द कहाँ छ त्यहीँ नै राख्नुहोस्, होइन? अनि राखिसकेपछि अब आफूले पढेर हेर्नुहोस्। पढ्दा चाहिँ आफूलाई अप्ठ्यारो भयो भने आफूले फेरि मिलाउने है, त्यस्तो गर्ने। अब 4 जाउँ है, त्यसो भए। कोसि त्वं भन्तेति थेरस्स भागिनेयोस्मीति।
कोसि।
अब यसमा अब क्रिया।
कोसि त्वं भन्तेति।
कोसि
अब यसमा सन्धि कहाँ छ, क्रिया कुन हो ल भन्नुहोस् त।
कोसि।
कोसि त्वं।
कोसि छ।
कोसि।
भागिनेयोऽमि।
त्यहाँ छ। ल, कोसीमा कसरी सन्धि भएछ त यहाँ?
कोसि।
कोस।
असि।
को प्लस असि, कोसि।
को प्लस असि, त्वं।
कसरी कोसी भएको, कसरी सन्धि भयो?
को प्लस असि भन्दाखेरि
अनि अ हटाएर
अ लोप गर्यो है, वा
अ लोप गरेर अनि सी बनायो त्यसलाई दीर्घ।
दीर्घ होइन, सी त सी नै भयो।
सी, कोसी।
को बनायो नि?
को छँदैछ, असीमा भएको अ मात्रै लोप गरेको, परस्वर लोप गरेको। अनि भन्तेति कसरी सन्धि भयो?
भन्ते इति होला गुरुमा।
इति।
इति है। भन्ते प्लस इति, भन्तेति। अब यसमा पनि के भएको रहेछ?
इ लोप भयो।
इ लोप भयो है, परस्वर वा परस्वर वा असमान भयो नि। भन्तेमा एकार छ, इति भनेपछि इ भयो, असमान स्वर भएपछि परस्वर लोप भयो। अनि अर्को कहाँ छ? भागिनेयो।
भागिनेयो।
म्हिति।
अम्हि।
दुई ठाउँमा भयो।
इति है, अघि आएको थियो है, अम्हि कहाँ थियो यहाँ है। भागिनेयो प्लस अम्हि गरेर पछाडिको परस्वर लोप गर्यो, अनि फेरि इति जोडेर फेरि परस्वर इ पनि लोप गर्यो है। यहाँ त दुई ठाउँमा रहेछ है। भागिनेयो प्लस अम्हि, ह्रस्व हुन्छ, हैन?
इति।
अनि इति गरेर इ, अब यसमा पनि इ छ, यसमा पनि इ छ, कुन काट्ने त अब? दुईटै समान छ, अगाडि काट्ने कि पछाडि काट्ने?
अगाडिको होइन गुरुमा, अगाडिको काट्ने।
सरासरी लोपंद्वारा अगाडिको काट्ने, पछाडिको इलाई दिगं भन्ने सूत्रले दीर्घ गर्ने है। यो चाहिँ थाहा पाइराख्नु, समान छ भने।
त्यसमा त दुईटा सूत्र लागू गर्ने गुरुमा।
दुईटा सूत्र प्रयोग हुन्छ।
सरासरी पनि अनि फेरि दिगं पनि भयो, होइन?
दिगं पनि भयो। ल, अब यहाँ चाहिँ भन्ते भनेको के रहेछ यहाँ?
भन्ते।
सम्बोधन गर्यो भन्तेलाई।
सम्बोधन, आलापन भन्ते भनेको है।
आलापन भयो।
त्वं।
त्वं भनेको।
त्वं भनेको के हो?
तिमी।
तिमी, भन्ते, तिमी वा तपाईँ, होइन?
तपाईँ।
अनि को, को भनेको के हो नि?
Question mark.
Question mark, को हौ भनेको है। भन्ते, तपाईँ को हौ वा को हो? इति भनी, इति भनेको भनी, क्वेसन गर्यो है। अनि एन्सरमा, जवाफमा के आयो? थेरस्स। थेरस्स भनेको, थेर भनेको के हो? स्थविरको। भागिनेय्यो।
भान्जा।
भतिजा हो कि भान्जा हो?
भान्जा। अम्हि। अघि के थियो? हामीले के भनेको थियौँ? अम्हि हुँ।
हुँ।
स्थविरको भान्जा हुँ भनी, इति भनी जवाफ दिएको भयो है। ल, मिल्यो नि है, कति सजिलै गर्नुभयो तपाईँहरूले। यहाँ तीन ठाउँमा सन्धि छ है, यहाँ त दुई ठाउँमै भयो, तीन ठाउँमा सन्धि छ। भन्ते, त्वं तपाईँ वा तिमी, को हौ वा को हो है। को असि भएको, को भन्ने चाहिँ प्रश्नवाचक सर्वनाम हो। अघि जुन अयं भने जस्तै, अघि कहाँ अयं आएको थियो? यहाँ अयं भने जस्तै को भनेको चाहिँ सर्वनाम पद, त्यो पनि प्रश्नवाचक सर्वनाम है। यहाँ प्रश्न गरेको छ, तपाईँ को हो भनेर, इति भनेर सोद्धा। अब यहाँ चाहिँ सोद्धा भन्ने हामीले बुझ्नुपर्छ होइन, यहाँ प्रश्नवाचक चिन्ह राखेकोले। थेरस्स भागिनेय्यो होइन, स्थविरको, थेर भनेको स्थविर, यहाँ सस्स प्रत्यय चाहिँ यो छठी एकवचन है, स्थविरको भागिनेय्यो भान्जा अम्मि हुँ इति भनी, अब के भन्यो, त्यसको जवाफ दिएको भयो नि, त्यसैले हामीले ब्राकेटमा भन्ने हो। बुझ्नुभयो? बुझ्यो है?
पहिला पहिला शब्दको सबै ट्रान्सलेट गर्नु पर्यो है, अनि मात्रै।
पहिला शब्दार्थ थाहा पाउनु पर्यो, सन्धि कहाँ छ थाहा पाउनु पर्यो, पहिला कहाँ कहाँ के के छ त्यो राख्ने अनि मिलाएर लेख्ने है। अब यसरी नै तपाईँहरूको यो अभ्यास कति नम्बरसम्म छ?
यसमा
12 नम्बरसम्म छ।
टन्नै छ त।
12।
यो चाहिँ 12 सम्म छ।
ल, अब मैले चारवटा गरेँ है, अब तपाईँहरूलाई होमवर्क है, कतिसम्म आउँछ, कतिसम्म गर्न सकिन्छ, अर्को हप्ता चाहिँ हामी यसको फेरि गर्छौँ। अब हामी अर्को, अब यो त पालीलाई नेपालीमा गर्ने भइहाल्यो, अब नेपालीलाई चाहिँ पालीमा कसरी गर्ने त, त्यो अलिकति जानौँ है।
यसको पछाडि छ।
पछाडि छ। यो किताब चाहिँ तपाईँहरूको विश्रान्तिमा छ है, अहिले नयाँ आएको, त्यहाँबाट लिँदा नै हुन्छ। अब यो शब्दार्थ नै पहिला जाउँ है, सबैले यहाँ स्क्रिनमै हेर्नु है। अकुशल मूल छ है। अब यहाँ चाहिँ नेपालीलाई अब पालीमा लेख्नु पर्ने भएकोले यहाँ नेपालीमा यस्तो मोटो स प्रयोग गरिन्छ, अनि पालीमा यस्तो पातलो स हुन्छ। पालीमा यो एउटा मात्रै स हुन्छ है, त्यो पेट चिरेको स त्यस्तो हुँदैन है, त्यो पनि थाहा पाउनु। अकुशल मूल भनेको अकुशल मूल नै भयो, यो नपुंसक लिङ्गमा छ भनेको न भनेको है। अब अमनुष्य भूत रे है, अमनुष्य भनेको मान्छे होइन भनेको होइन, भनेपछि भूत नै भयो है। यो पुल्लिङ्ग पनि हुनसक्छ, नपुंसक लिङ्ग पनि हुनसक्छ भनेको। अववाद गर्यो, गर्यो भनेपछि भूतकालिक क्रिया भयो होइन, पास्ट टेन्समा भयो। त्यसैले हामी ओवाद भन्ने शब्द सुन्नुभएको छ तपाईँले?
छ।
है।
हजुर, गुरुमा।
ओवाद गर्यो भनेको ओवाद दिनु है, उसलाई सुधार्नुको लागि, राम्रो गर्नुको लागि जुन अर्ती उपदेश दिन्छ त्यसलाई ओवाद भनिन्छ है। अब यो गर्यो भनेपछि त भूतकाल भएकोले इ प्रत्यय आउनु पर्यो नि होइन? हामीले पछि, पछि भनेर पढे जस्तै ओवधि भएको यो है, अववाद गर्यो। अब यहाँ मन्त्री छ है, मन्त्रीलाई चाहिँ अमच्च भनिन्छ। अमच्चो हो खास यो, क्रिया के प्रत्यय राख्दा अमच्चो हुन्छ। यो इ राखेको छ, इ होइन है, यो इ भनेको इथिलिङ्ग भनेको, तर यो पुल्लिङ्ग हो है, यहाँ मिस्टेक भएको छ, पुल्लिङ्ग हो यो। मन्त्री पनि भनिन्छ, अमच्च पनि भनिन्छ मन्त्रीलाई है। हामी उपासक उपासिका भन्छौँ है, उपासक भनेको पालि शब्द हो है, उपासक। आरण्यक है, आरण्यक भनेको, आरण्य भनेको जङ्गल होइन, जङ्गलमा बस्ने आरण्यक भयो, आरण्यक है। पालीमा यहाँ चाहिँ तीन धर्के अण छ, यहाँ चाहिँ ञ घोडुसुङ्गे ञ है, यसरी ढिटो छ यहाँ। वचन, वचन नै भयो है। वचन शब्द नपुंसक लिङ्ग भयो, यदि वचनलाई कथा भन्ने भए आकारान्त भएकोले इथिलिङ्ग भयो है। भने अनुसार, भने अनुसार, अनुसार भनेको तरिकाले, त्यही तरिकाले भन्न खोजेको भएर हुत्त भनेको भने है, भनेको भन्ने अर्थमा हुत्त भयो। नय भनेको हामी नीति नियम भन्छौँ नि होइन, विधि होइन, नय भन्नेले चाहिँ त्यसलाई जनाउँछ है, विधि व्यवहारलाई भनेको अनुसार, भनेको हिसाबले भन्दा चाहिँ हुत्त नयेन हुन्छ है। माग्न नहुने है, माग्ने भनेको हामी प्रार्थना गर्छौँ नि होइन, मलाई यो यो होस्, मलाई चाहिँ यो पुरा होस् भनेर प्रार्थना गरिन्छ नि, हो त्यो पत्थित भयो। पत्थिय भनेको माग्न हुने, अपत्थिय भनेपछि अले नेगेटिभ जनायो नि, होइन, निषेध गर्यो। अपत्थिय भनेको माग्न नहुने। यो तीन राखेको किन? यो त्रिलिङ्गी शब्द हो है, भनेको यो पुल्लिङ्गमा आउँदा पुल्लिङ्ग हिसाबले, होइन, यो विशेषण शब्द भएकोले नपुंसकलिङ्गमा आउँदा नपुंसक हिसाबले अनि इत्थीलिङ्गमा आउँदा इत्थीलिङ्ग हिसाबले रूप चल्छ भनेको है। अब यहाँ सोध्यो रे, अघि ओवाद गर्यो भूतकालिक क्रिया भनेपछि सोध्यो पनि भूतकालिक क्रिया हो कि होइन? हो नि है। अब पुच्छति चाहिँ सोध्छ हो। अब त्यसमा पुच्छतिको चाहिँ सोध्यो गर्नलाई के गर्नु पर्यो? पुच्छी।
पुच्छी।
इकार आयो नि है यहाँ, ओवधि भनेपछि पुच्छी। अपुच्छी पनि हुन्छ है। अब विद्यमान हुन्छ है, हुन्छ भनेपछि वर्तमान काल भयो, होइन? अब वर्तमान कालको प्रथम पुरुष एकवचन आउनु पर्यो, ति आयो है, विज्जति है। विद्यमान हुन्छ के भयो पालीमा?
विज्जति।
अघि यहाँ माग्न नहुने अपत्थिय भन्यो, अब यहाँ माग्नेलाई के भन्ने छ? पत्थेन्त। पत्थेन्त, अन्त प्रत्यय आयो है। माग्ने, माग्दै भन्नलाई पत्थेन्त भएको। यो पनि विशेषण शब्द जस्तै त्रिलिङ्गी शब्द रहेछ है।
यो चाहिँ, यो माग्ने चाहिँ कस्तो खालको माग्ने हो?
गुरुमा वन्दना।
चाहिँ के होस्?
माग्ने मान्छे भनेको याचक भनेको?
यो माग्ने व्यक्ति, होइन, माग्ने पुरुष भन्नु पर्यो भने पत्थेन्तो पुरिसो त्यस्तो हुन्छ, होइन? अब स्त्रीले मागिरहेको छ भने पत्थेन्ता कन्या वा इत्थी, त्यस्तो हुन्छ है। त्यस्तो भनेको है, यो विशेषण शब्द जस्तै प्रयोग गर्ने।
होइन, मैले भन्नु खोजेको चाहिँ यसको अर्को शब्द हामीले पहिलाको लेसनहरू पढ्दा चाहिँ नि याचक भन्ने थियो नि, होइन गुरुमा?
याचक भनेको माग्ने व्यक्ति भयो, होइन? यो चाहिँ यस्तो भयो कि यो चाहिँ मिश्रित क्रिया भयो।
भर्ब जस्तो भयो।
भर्ब जस्तो, माग्दै वा माग्ने भन्ने अर्थमा त्यो भयो। व्यक्तिलाई जनाउँदा चाहिँ माग्ने मान्छे भन्नु पर्यो भने पत्थेन्त, पत्थेन्तो मनुस्सो वा याचेन्तो मनुस्सो, त्यस्तो हुन्छ कि।
माग्ने मान्छे।
मान्छे, केटा भए केटाको हिसाबले रूप चल्छ, केटी भए केटीको हिसाबले रूप चल्छ है। प्रव्रजित हुन्छ है, अब हुन्छ भनेपछि वर्तमान काल भयो, होइन, ति आयो, पब्बजति।
ति आयो।
के थियो? विज्जति भनेपछि पब्बजति, प्रव्रजित हुन्छ। प्रश्नलाई के भन्दो रहेछ?
पय्ह।
पन्न। तपाईँहरूले थाहा होला है, मिलिन्द पन्न भन्ने। यो प्रश्न है।
पन्न।
बुद्धत्व है, बुद्धत्वलाई के भन्दो रहेछ?
बुद्धत्व।
बुद्धत्व है। मानवक मानव है, यो पुल्लिङ्ग शब्द भनेको है।
पुल्लिङ्ग शब्द।
मार, मार्ने भयो है। अब राजदरबार है, राजगेह पनि भन्छ, राजभवन पनि भन्छ, नपुंसकलिङ्ग है। एकत्रित गरेर, गरेर भनेपछि यो त पूर्व क्रिया भयो, त्वा प्रत्यय आउनु पर्यो है। एकत्रित गरेर भनेको सन्निपातित्वा।
त्वा।
सबैले भन्नुहोस् त। सन्निपातित्वा। एकत्रित भएका है, एकत्रित भएका मानिसहरू भन्नु पर्यो वा एकत्रित हुनेहरू भन्नु पर्यो भने के भन्दै रहेछ?
समागत।
समागत है, समागत। धेरै छ भने समागता हुन्छ है।
समागता।
असल चित्त भएको, हाम्रो मन सुमन, राम्रो मन भएको के भएछ? सुमन।
सुमन।
नराम्रो मन भएको के भयो त्यसो भए?
अमन।
अमन।
असुमन।
असुमन।
दुमन है, दुले गन्ध, दुर्गन्ध भन्छ नि, होइन?
दुशील जस्तै दुमन।
दुशील जस्तै।
दुमन।
दुपन्य, दुशील छ नि है, धम्मपदमा।
हो। अब खसाल्न दियो रे, यहाँ चाहिँ मिस्टेक छ है। दियो भनेपछि कुन क्रिया भयो?
पास्ट।
Past tense.
भयो है। अब पास्ट टेन्समा के प्रत्यय आउँछ? इ आउँछ नि, होइन? इ आउँछ नि। त्यसैले पातेति, पातेयि पनि हुन सक्छ वा पातेसि पनि हुन सक्छ। यो पातेति होइन, यो त खसाल्न दिन्छ हुँदैन, दिन्छ हुन्छ नि, होइन? खसाल्छ भने पनि पातेति हुन्छ, खसाल्न दियो भनेपछि पातेसि वा पातयि हुन्छ है। ल, अब तपाईँहरूले चाहिँ म यहाँ अनुवादको यो नेपाली
त्यसमा के हुन्छ गुरुमा? खसाल्न दिएको
पातेसि।
पातेसि, पातयेसि, पातयि।
पातयि पनि हुन्छ।
गुरुमा, त्यो एउटा यो माथिको माणवक र माणवक चाहिँ कति बेला युज गरिन्छ? जस्तो अब त्यो भनेको चाहिँ पुरिसो जस्तै हो गुरुमा यो?
यो पछाडि राखेको चाहिँ पुल्लिङ्ग हो, होइन कि पुल्लिङ्ग शब्द पालि भयो। माणवक भनेको चाहिँ मानव भनेर हामीले गर्ने भनेको।
मानव भने प्लुरल हो क्या? धेरै हो?
प्लुरल होइन, यो पु भनेको पुल्लिङ्ग है, यो जेन्डर देखाएको है, जेन्डर है।
माणवक भनेको नेपालीमा के हो? मानिस नै हो भनेको?
मानिस नै हो। हामी अब यस्तो छ, कुनै परिव्राजक भन्छ, माणवक भनिन्छ, होइन? यो चाहिँ बुद्ध धर्मावलम्बी भन्दा फरक हो, होइन? अरू धर्महरू मान्नेहरूमा कोही तीर्थङ्कर भन्छ, होइन? त्यो थरी थरी छ नि, उनीहरूको जुन वाद अनुसार, दृष्टि अनुसार हो, त्यो अनुसार भएकोले यहाँ मानव भनेको बुद्ध धर्मसँग रिलेट होइन, उहाँहरूको अर्कै छ धर्म है। त्यस्तो सम्प्रदायको व्यक्तिलाई चाहिँ कसैले मानव भनिन्छ, हजुर, परिव्राजक भनिन्छ, तिथिय भनिन्छ, त्यस्तो है। ल, अब यहाँ मैले चाहिँ यहाँ नेपालीमा पढ्छु, तपाईँहरूले यो अनुवाद पढ्नुहोस् है, भनेको पालीमा पढ्नुहोस् है। अकुशल मूल।
अकुशल मूल।
सबैले पढ्नुहोस् है। अमनुष्य भूत।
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 तपाईँहरूले पालि मात्रै भन्नुहोस् है, यताको राइट साइडको यो दायाँपट्टिको मात्रै भन्नु है। अववाद गर्यो।
ओवधि।
मन्त्री।
अमच्च।
अमच्च।
उपासक।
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 आरण्यक।
आरण्यक।
वचन।
वचन।
कथा।
भने अनुसार।
उत्तनयन।
नयन।
यो त आदि त है, उत्तनयन।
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 माग्न नहुने।
अपथ्य।
सोध्यो। सोध्यो।
पुच्छी।
विद्यमान हुन्छ।
विज्जति।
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 माग्ने।
पठ्यन्त।
प्रव्रजित हुन्छ।
पव्वजति।
प्रश्न।
पन्ह।
बुद्धत्व।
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 बुद्धत्व, त आदि त है। माणवक।
मानव।
मानव।
मानव। मार।
मार।
राजदरबार।
राज।
राजभवन।
नपुंसकलिङ्ग।
नपुंसकलिङ्ग। एकत्रित गरेर।
सन्निपातेत्वा।
एकत्रित भएका, एकत्रित हुनेहरू।
समागत।
समागत। एकत्रित हुनेहरू।
असल चित्त भएको।
सुमन।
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 सुमन भन्ने होइन है, सुमन।
सुमन।
खसाल्न दियो।
पातयि।
पातेसि, पातेयि।
अब यहाँ चाहिँ आफै खसेको होइन है, खसाल्न दिएको भएकोले यसलाई कारित भनिन्छ। हामीले पहिला पढेका थियौँ है, कारितमा ने, नय, नापे, नापय भनेर पढेका थियौँ, सम्झिनु भएको छ? त्यसैले पातापेसी, पातेसी, पातेसी पनि हुन्छ, पातापेसी पनि हुन्छ है। आपे राख्ने भए पातापेसी हुन्छ है।
यो दियो भन्ने कस्तोमा अर्थ लाग्यो गुरुमा? यो पाते, खसाल्न दियो, खसाल्यो भनेको कि?
खसाल्यो भनेको आफैले खसालेको भयो, खसाल्न दियो भनेको अरूलाई अह्राएको भयो।
अरूलाई चाहिँ नि खसाल्न लगायो भन्ने।
हेतुकर्ता हुन्छ है, अह्राउने व्यक्ति चाहिँ हेतुकर्ता हुन्छ, काम गर्ने व्यक्ति चाहिँ शुद्धकर्ता हुन्छ है। त्यो चाहिँ बुझ्नु होला।
ल, अब एउटा दुईटा गरौँ न है, त्यसो भए टाइम कति भयो? हुन्छ, ल। ल, अब यहाँ मिल्ने ठाउँमा सन्धि गरेर पालि भाषामा अनुवाद गर्नुहोस् रे है। यहाँ एकत्रित भएका कोही अमनुष्यहरू छन् भने उनीहरू सबै असल चित्त भएको हुनु पर्यो। ल, हामीले पढेको कुन कुन शब्द आयो यहाँ? एकत्रित भएका है, भएका अमनुष्यहरू असल चित्त भएको। ल, यो नै गर्नुहोस् त। एकत्रित भएकाले भर्खर के भन्यो हामीले?
समागत।
अब बहुवचन भएकोले समागता।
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 अब यहाँ चाहिँ को समागत भएको त भन्दाखेरि कोही मानिस, ए, अमनुष्यहरू।
भूत।
भूत, भूत शब्द चाहिँ अघि के भनेको थिएँ मैले? कुन लिङ्गमा छ भूत? पुल्लिङ्ग पनि हुन सक्छ, नपुंसकलिङ्ग।
पुल्लिङ्ग,
नपुंसकलिङ्ग।
अब यहाँ चाहिँ अमनुष्यहरू भनेपछि अब नपुंसक लिङ्गमा राख्दा के हुन्छ भूतको?
भूतानि।
भूतानि। या भूतानिहरू हो नि, होइन? अमनुष्यहरू नि एकत्रित भएकाहरू हुन् नि, त्यसैले समागतानि भूतानि भएको है, त्यसरी हुन्छ। अब अर्को नजाउँ, हामीले पढेको शब्दार्थ नै जाउँ। असल चित्त भएको।
सुमन।
सुमन।
सुमन है। अब यहाँलाई के भन्ने त?
इध।
इध।
इध है। यहाँ छन् रे, छन्लाई के भन्ने त?
इध यहाँ एकत्रित भएका।
अमनुष्य।
सन्ति हो र?
सन्ति। उनीहरू।
अस्थि।
अस्थि।
अस्थि पनि हुन्छ।
होइन, उनीहरू।
इदं।
अब यिनीहरू।
उनीहरू सबै असल चित्त भएको हुनु पर्यो भनेपछि उनीहरू कर्ता भएन, होइन? ऊलाई हामी स्व भन्छौँ। अब उनी भनेपछि बहुवचन चाहियो।
ते, ते हुन्छ गुरुमा।
ते भयो है। अब सबैलाई के भन्ने?
सब्बं।
सब्बे।
सब्बे। सबै नै, होइन? सब्बे। अब असल चित्त भएको सुमना हुनु पर्यो।
सुमन।
हुनु पर्यो रे।
सुमन।
हुनु पर्यो।
यसमा यो तब्ब भन्ने प्रत्यय छ, तपाईँहरूले पढेको छैन होला। यस्तो गर्न योग्य छ, यस्तो गर्नु पर्यो, होइन? Should be, होइन, यसरी गर्नुपर्छ भन्ने यस्तो आयो भने तब्ब भन्ने प्रत्यय प्रयोग गरिन्छ है। अब हेरौँ त है, तपाईँहरूले मिलाउनु भएको कहाँसम्म मिल्यो त। अब यहाँ अघि भनेको एकत्रित भएका भनेको के भयो? समागतानि। को भन्दाखेरि भूतानि है।
समागतानि। भूतानि।
हामीले यो गाथा पढेका छौँ नि है, रत्नसूत्रमा, यानीद भूतानि समागतानि है। यहाँ भनेको इध भयो है, इध भनेको यहाँ। अब यहाँ चाहिँ यानि प्लस इध, यानीध, यहाँ सन्धि भयो है। यानीद भूतानि समागतानि, अनि सबै भनेको छ सब्बे है। अब सबै नै भन्ने हिसाबले चाहिँ यहाँ सन्धि गरेर सब्बेव है, सब्बेव। अब उनीहरूलाई ते सुमना रे है। अब यहाँ बहुवचन भएकोले आकार राखेको है, एकवचन भए चाहिँ यहाँ ओकार राख्छ है। त्यस्तो यसो पनि हामीले थाहा पाउनुपर्छ। सुमना भवितब्बा। यानीद भूतानि समागतानि सब्बेव ते सुमना भवितब्बा।
भवितब्बा।
सब्बे।
है।
यो पालि सबै राम्रोसँग बुझ्यो भने त कति रमाइलो हुन्छ है गुरुमा।
अहिले रमाइलो छैन र?
अहिले अलिअलि रमाइलो भएर आयो होइन, त्यही त सबै बुझ्यो भने कस्तो रमाइलो हुने होला, होला जस्तो लाग्छ।
हो, अब हो, रमाइलो छ। अब यसरी होइन,
यो त श्लोक जस्तै छ होइन गुरुमा?
श्लोकै हो।
भूतानि समागतानि।
रत्नसूत्रको हो है गुरुमा।
रत्नसूत्रको।
भूतानि समागतानि भुम्मे।
गुरुमा, यो तपाईँले त्यो सन्धि भएको चिन्ह एपोस्ट्रोफी देखाउनु भएन नि।
यो राखे पनि हुन्छ, नराखे पनि हुन्छ है।
हामीलाई चाहिँ अलिक राख्यो भने चाहिँ त्यहाँ सन्धि भएको रहेछ
हुन्छ। हुन्छ, तपाईँहरूले यहाँ राख्नु न है।
यानि पछि यहाँ यसो एपोस्ट्रोफी राख्नु, अनि त्यस्तै सब्बेवमा पनि एपोस्ट्रोफी राख्नु है।
यानि
आउँछ भन्ने हुँदैन है। अहिले चाहिँ तपाईँहरूलाई सजिलोको लागि मात्रै यस्तो राखेको, तर बुझिन्छ, पढ्दै जाँदा तपाईँहरूले बुझ्दै आउँछ। अब 2 नम्बर जाउँ है। त्यसो भए भिक्षुहरू, यी तीनवटा अकुशल मूलहरू हुन्। अघि अकुशल मूललाई के भनेको थियो?
अकुशल।
अकुशल मूलै हो।
अकुशल मूलै भयो है।
स मात्र फरक हो।
अनि भिक्षुहरू भनेको यो के भएको?
आलम्बन हो।
आलम्बन। अब भिक्षुहरूलाई कसरी सम्बोधन गर्ने?
सम्बोधन भन्ते।
भन्ते भनेको एकजनालाई भयो होइन। अब भिक्षुहरू धेरै छन् नि होइन। भिक्खवे है, भिक्खवे। अब यी भनेको
यी तीनवटा,
तीनवटालाई कसरी गर्ने? तीनलाई के भन्ने?
तिनौ भन्ने।
अब यहाँ चाहिँ के छ? यहाँ अकुशल मूलहरू छन्, यहाँ बहुवचन छ होइन। त्यसैले अब यहाँ कस्तो हुनु पर्यो? नपुंसकलिङ्गमा ती शब्दको रूप चलान कस्तो हुन्छ?
तिनानि।
तिनानि।
तिनानि, तिनी हुन्छ नि होइन?
तिनी।
तिनी। अब यी भनेको यी पनि अब बहुवचन भयो होइन। के को बहुवचन? अकुशल मूलहरू नि होइन, यसको सर्वनाम भयो नि। अघि अयं शब्द आयो नि, हो त्यो अयं शब्द, इम शब्दको चाहिँ नपुंसकलिङ्ग प्रथमा विभक्ति बहुवचन राख्नु पर्यो। के हुन्छ होला इम शब्दको? अब इम शब्दको हो, इमानि है, इमानि।
इमानि।
अब तीनवटा।
तिनी।
तिनी अकुशल
मूल।
मूल मात्रै हुन्छ र मूलानि।
मूलानि।
अकुशलको अकुशलै हो गुरुमा।
अकुशल नै हो, यो सब मात्रै फरक हुन्छ।
मात्र फरक पर्यो।
ए।
अब सन्धि कहाँ भएको छ त? यहाँ हेर्नुहोस् त, तिनी मानि, तिनी प्लस इमानि,
इमानि, तिनी।
तिनी मानि है।
प्लस
यहाँ सरासरी लोपङले चाहिँ यो निमा भएको इकार लोप गरेको है। यो यसरी समान भयो भने चाहिँ यहाँ अगाडिको मेट्ने, अगाडिको लोप गर्ने। भिक्खवे भनेको त भिक्षुहरू सम्बोधन भयो है। तिनी मानि भिक्खवे अकुशल मूलानि। सजिलो छ है।
मानि।
अकुशल मूल हुन् भन्दाखेरि त्यसमै अकुशल मूलानि भनेकोमै अर्थ
ए, त्यसमै हामीले अन्डरस्ट्यान्ड हुन्छ, त्यसमै बुझिन्छ है। अब तलको जाउँ त्यसो भए है। जसरी काटेको रुख भुइँमा खस्छ, त्यस्तै मारले मानिसहरूलाई मरणमा पुर्याइदिन्छ।
जसरी काटेको।
अब यहाँ यो खस्छसम्म नै गरौँ न। जसरी काटेको रुख भुइँमा खस्छ, खस्छ।
के भन्छ?
पतेति।
पतति है, पतति। अघि पातेसी पातापेसी भनेको खसाल्छ भयो होइन, भनेको चाहिँ खसाल्न दिएको भयो, यो त खसेको भयो नि होइन। भुइँमा खस्छ भनेपछि यहाँ पतति। के खसेको?
काटेको रुख।
रुख खसेको नि होइन, काटेको रुख। अब काटेको रुखलाई कसरी भन्ने?
काटेको रुख।
रुखलाई के भन्छ पालीमा?
रुख। रुख।
रुख।
रुखो, रुखो, रुखो पतति। कहाँ खस्छ? भुइँमा। भुइँमा भनेपछि कुन विभक्तिमा राख्नु पर्यो?
सप्तमीमा।
सप्तमी। भूमिको अब सप्तमी के हुन्छ?
भूमिको।
भूमियं है। अब काटेको भन्नलाई काटेको चाहिँ रुखको विशेषण भयो, त्यो रुख चाहिँ काटेको हो, त्यसैले छिन्नो। छिन्दती भनेको काट्छ भयो, छिन्नो भनेको काटेको। छिन्नो रुखो भूमियं पतति। अब जसरीलाई कसरी भन्ने?
छिन्नो रुखो पतति।
यस।
यथा। यथा छिन्नो रुखो भूमियं पतति। त्यस्तै रे, त्यस्तैलाई यथा आएपछि के आउँछ?
तथा हो गुरु।
तथा है, तथा मारले मानिसहरूलाई मरणमा पुर्याइदिन्छ।
त्यस्तै मारले। मार त मारै हो क्यारे।
मारो।
मारो पुल्लिङ्ग। मारो।
पुल्लिङ्ग भयो। मारो मानिसहरूलाई।
मनुष्य।
कुन विभक्तिमा राख्नु पर्यो यो मानिसहरूलाई?
मानिसहरूलाई।
मनुष्याणां।
द्वितीय विभक्ति।
कर्म भएन, होइन? द्वितीय बहुवचन।
द्वितीय बहुवचन।
के हो त?
मनुष्य।
मनुष्य।
मनुष्य हो।
अब मरणमा पुर्याइदिन्छ। मरणमा कुन विभक्तिमा राख्ने?
सप्तमी, होइन, त्यो द्वितीय विभक्तिमा।
द्वितीय। अब द्वितीयमा राख्दा?
मरणं।
मरणं। अब पुर्याइदिन्छ। अब यो वर्तमान कालमा राख्नु पर्यो, होइन? पुर्याइदिन्छ।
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 के हुन्छ? पापेति है। यसमा चाहिँ सन्धि छैन है। यहाँ भनेको छ मिल्ने ठाउँमा भनेको छ है, त्यसले यहाँ चाहिँ सन्धि भएको छैन। जसरी यथा कातेको रुख भुइँमा खस्छ। कातेको रुख भन्नालाई छिन्नो रुख हो है। भूमिमा भूमियं खस्छ पतति। त्यस्तै तथा मारले मारो मानिसहरूलाई मनुष्य मरणमा मरणं पुर्याइदिन्छ पापेति।
रुखो भूमियं
बुझ्नुभयो?
पतति। तथा
मिल्ने ठाउँमा।
अब 4 जाउँ त्यसो भए है। त्यो मैले तिम्रो वचन पालना गरेको छैन, मेरो आमाले भन्नुभए जस्तै गरिराखेको छु रे। ल, अब अगाडिको नि जाउँ। त्यो मैले तिम्रो वचन पालना गरेको छैन रे। छैन, गरेको छैन भन्नलाई कसरी गर्ने? नेगेटिभ चाहियो, होइन? के राख्ने?
न, न, न करोमि।
न। मैले भनेपछि न, न करोमि। मैलेलाई के भन्ने?
अहं।
अहं न करोमि। त्यो मैले भन्नलाई कसरी भन्ने?
ते अहं।
सो अहं स्वाहं, होइन? सो अहं स्वाहं।
स्वाहं।
तिम्रो वचन, तिम्रो भनेपछि कुन कालमा, कुन विभक्तिमा चाहियो?
दोस्रो।
तिम्रो।
हाम्रो, तिम्रो, आफ्नो, छठी, होइन?
चतुर्थी होला गुरुमा।
तिम्रो भनेको छठी, अनि वचन भनेको वचन नै भयो, होइन?
तिम्रो, तिम्रो।
वचनै भयो।
अब तिम्रोलाई कसरी भन्ने? तुम्ह शब्दको रूप चलाउनु पर्यो।
त्वं भन्ने हो गुरुमा, त्वं भन्ने हो।
तव, तुयं, ते, जुन पनि हुन्छ है। तव भन्दा नि हुन्छ, ते भन्दा नि हुन्छ, तुयं पनि मिल्छ है। अनि वचन अघि आयो है, वचनलाई के भन्ने?
वचन।
वचन।
वचन है, वचनं न करोमि। के भयो त्यसो भए? त्यो मैलेलाई के भन्यो हामीले?
स्वाहं।
अहं।
स्वाहं, तिम्रो वचन।
ते वचनं।
ते वा तव वचनं।
तव वचनं।
वचनं।
न करोमि।
न करोमि।
अब मेरो आमाले, मेरोलाई कसरी राख्ने? कुन विभक्ति हो मेरो?
मेरो छठी नै भयो।
छठी भयो। तिम्रो भनेपछि मेरो भयो, होइन? छठी।
सम्बन्ध भयो नि।
सम्बन्ध भयो।
सम्बन्ध।
अब अम्म शब्दको छठी चाहियो। के हुन्छ छठीमा अम्म शब्दको?
ओहो, मयं हो गुरुमा।
मे।
मयं हो क्यारे गुरुमा?
मयं, मे, मम, है, जुन राखे पनि हुन्छ। आमाले, आमाले।
मातु।
आमाले।
यो आमाले भने पनि यो कर्ता हो र?
होइन।
आमाले भन्नुभए जस्तै भनेपछि आमाद्वारा भनेको हो नि, आमाबाट।
तृतीया।
आमाद्वारा। तृतीया है। अब मातु शब्दको तृतीया रूप चलाउनु पर्यो। मातु भनेपछि उकारान्त इथिलिङ्ग भयो, होइन? हो कि होइन? हो नि है। हो, अब इकारान्त इथिलिङ्गमा कस्तो हुन्छ?
झन् सजिलो छ। इतिलिङ्गमा त सबैमा या मात्रै आउँछ नि, हैन? मातुया।
मातुया।
तृतीयादेखि सप्तमीसम्मै मातुया नै हुन्छ। अब भन्नु भए जस्तै अघि आएको थियो है, भन्नु भए जस्तै के भनेको थियो हामीले?
भन्नु भए जस्तै। भन्नु भए जस्तै।
अघि भन्नु भए के? के
उत्तनयन।
उत्तनयन। गरेको छु रे, गरेको छु, मैले गरेको छु नि, होइन? अब गरेको छुलाई कसरी भन्ने त? अघि गरेको छैनलाई नकरोमी भन्यो, अब गरेको छुलाई के भन्ने?
करोमि।
करोमि।
मिलिहाल्यो नि। अब मिलाउनुहोस् त पुरै बाँकी। त्यो मैले
स्वाहं।
अहं।
स्वाहं है, सोअहं स्वाहं।
स्वाहं।
त्यो वचन।
ते
वचनं।
ते तव तुयं जुन पनि है,
तव
वचनं।
वचनं पालन गरेको छैन।
न करोमि।
न करोमि।
न करोमि।
मेरो आमाले।
मम मातुया।
मम मातुया।
मातुया।
भन्नु भए जस्तै।
उत्त।
उत्तनयन।
उत्तनयन।
गरिराखेको छु।
करोमि।
करोमि। ल, पास हुनुभयो।
करोमि।
करोमि। अब सन्धि कहाँ रहेछ त? सो अहं स्वाहं।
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 ल, यसरी चाहिँ यो अभ्यास 2 यसरी नै तपाईँहरूले गर्नुहोला है।
करोमि। मम मातुया।
अब यो एकछिन म बन्द गर्छु है। अब अर्को अलिकति व्यञ्जनको थोरै जाउँ है, हुन्छ?
व्यञ्जन।
हस् गुरुमा।
ए, एकैछिन।
व्यञ्जन सन्धि।
अहिलेसम्म हामीले पढेको स्वर सन्धि होइन, स्वर स्वर बिच भएको सन्धि पढ्यौँ। अहिले पढ्न लागेको चाहिँ अब व्यञ्जन सन्धि है।
पछाडि भएको व्यञ्जन।
थोरै मात्रै जाउँ, अलिकति मात्रै। अनि होमवर्क चाहिँ तपाईँहरूलाई यो है, एक हप्ताभरिमा तपाईँहरूले कतिसम्म आउँछ होइन, शब्दार्थ हेर्दै पढ्दै आउने है। अब अर्को हाम्रो सन्धि भनेको व्यञ्जन सन्धि है। अब व्यञ्जन भन्नासाथ स्वरको सहयोगले उच्चारण हुने वर्णलाई चाहिँ व्यञ्जन भन्छ है। अब यता हेर्नुहोस् है सबैजनाले, अब त्यो होमवर्कको चिन्ता पछि गर्नु, यहाँ हेर्नु है। अब पालीमा चाहिँ यो हामीलाई त क ख ग थाहा छ नि है। यो क देखि म सम्म जुन पाँचवटा वर्ग छ त्यसलाई चाहिँ हामी के भन्छौँ? वर्गाक्षर।
वर्गाक्षर।
25वटा अक्षरहरू भएको त्यो चाहिँ वर्गाक्षर। क वर्ग, च वर्ग, ट वर्ग, ट वर्ग, प वर्ग, यो पाँचवटा वर्गमा एउटा वर्गमा पाँच पाँचवटा अक्षर छ। त्यो 5 5 25, 25वटालाई चाहिँ वर्गाक्षर भनिन्छ। अनि यहाँ क, च, ट, त, प, यो जुन पहिलो लाइनमा भएको, यो पहिलो, यो दोस्रो, यो तेस्रो, यताको चौथो, यो पाँचौँ भनेर बुझ्ने। तर यो य, र, ल, व, स, ह, ल, अङ छ नि, यो त वर्गमा छैन नि है। यो वर्गमा नभएकोले हामीले के भन्यौँ?
अवर्ग।
भनेको वर्गाक्षर होइन, वर्गमा परेको अक्षर होइन। अब यहाँ पनि सन्धि छ, वर्ग प्लस अक्षर वर्गाक्षर भएको है यो। यस्तो पनि हामीले बुझ्नुपर्छ। अनि चाहिँ अब यहाँ चाहिँ घोष र अघोष हामीले अलिकति बुझ्नुपर्छ। अघोष भनेको हामी घोषणा गर्ने भन्छ नि होइन, घोषणा गर्ने भनेको के हो?
घोषणा गर्ने
भन्ने, अलि जोड दिएर भन्ने,
जोड दिएर भन्छ होइन। अब यहाँ चाहिँ अघोष भनेपछि अले चाहिँ नेगेटिभ जनायो होइन, अब गर्छ गर्दैन, गर नगर भनेपछि अले चाहिँ नेगेटिभ जनाएको है। अघोष भनेपछि जोडले उच्चारण गर्न नपर्ने है। भनेपछि कुन कुन भन्दाखेरि पहिलो र दोस्रो अक्षर, अघि भने नि यता लाइनको जुन वर्गमा परेको जुन यो क, च, ट, त, प अनि दोस्रोको ख, छ, ठ, थ, फ होइन, यो पहिलो र दोस्रो लाइनमा परेका। अब फसम्म भयो, अर्को स एउटा गरेर जम्मा 11वटा अक्षरहरूलाई चाहिँ के भन्छ? अघोष
घोष।
है।
जोड दिएर उच्चारण गर्नु नपर्ने है, त्यो चाहिँ अघोष भयो। अब योभन्दा बाहेकको जुन हाम्रो 33 वटा व्यञ्जन अक्षरहरू छ, त्यो 22 वटा, 11 वटा त माथि गयो, अब 22 वटा हैन, यो चाहिँ के भयो? घोष। भनेको तेस्रोमा भएको पनि, चौथोमा पनि भएको र पाँचौँमा पनि भएको। यसमा पहिलो र दोस्रो प्लस यसमा स एउटा आउँछ हैन। अनि यो घोषमा चाहिँ त्यो स बाहेक यो यिनीहरू 11 वटा बाहेक सबै यो 22 वटा चाहिँ घोष भयो। यसरी मुखमा यसरी हात यसरी अगाडि राखेर एकचोटि उच्चारण गर्नुहोस् त। क पढ्दा हाम्रो हावा कति आउँछ? ग पढ्दा र क पढ्दा एकचोटि हेर्नुहोस् त। क, ग।
ग, ग, ग,
है, यो हात यसो राखेर पढ्नुहोस् त, आफैले अनुभव गर्न सकिन्छ है। क र ख पढ्दा त्यति हावा निस्किँदैन, तर ग, घ पढ्दा हावा धेरै
ज,
है, ङ।
ग, ख, ख, ग, घ,
त, थ, द, प, फ, ब, म, व,
च, छ, त, थ,
ल, व, स।
ल है, यो चाहिँ अघोष र घोष भयो। अर्को एउटा तरिका चाहिँ कस्तो छ भन्दाखेरि अल्प प्राण भन्छ है। प्राण भनेको हावालाई भनेको, अघि भर्खरै हामीले यसरी छामेर हेऱ्यौँ नि। अब पहिलो र तेस्रो अक्षर हेर्नुहोस् त, क, ग, च, ज, ट, ड, त, द, प, ब है। अघि चाहिँ के भयो? पहिलो र दोस्रोलाई हामीले अघोष भन्यौँ हैन। अब यहाँ चाहिँ अल्प प्राण भनेको धेरै हावा ननिस्ने, अल्प भनेको थोरै, अल्प भन्छ नि हैन। हो, त्यो चाहिँ अल्प प्राण भयो। अनि दोस्रो र चौथो हैन, यो चाहिँ के भयो? महाप्राण भयो। क, ख, ग, घ हैन। अब यसमा चाहिँ सबै यो वर्गाक्षरहरूको मात्रै देखाएको भनेको यो 25 वटालाई मात्रै देखाएको है। अब 25 वटामा पनि यो नासिका भनेर चाहिँ जो नाकबाट उच्चारण गर्ने ङ, ञ यिनीहरू चाहिँ राखेको छैन है। एउटा चाहिँ घोष अघोष तरिकाले, अर्को अल्पप्राण महाप्राण हिसाबले पनि यो व्यञ्जनलाई चाहिँ यसरी छुट्याएको छ। अर्को चाहिँ वर्गान्त भनेर वर्गको अन्त, क वर्गको अन्त ङ हैन, च वर्गको ञ, अनि त वर्गको ण, अनि अर्को तको न, प वर्गको म है। यो जुन व्यञ्जनहरूलाई चाहिँ छुट्याएको, घोष अघोष अल्पप्राण महाप्राण वर्गान्त भनेर छुट्याएको है। अब यहाँ चाहिँ एउटा उदाहरण दिएको छ है। यहाँ अगाडि स्वर है, सन्धि हुँदा जहिले पनि अगाडि स्वर हुन्छ नै। किन भन्दाखेरि पालीमा त्यस्तो पछाडि हलन्त लेखिने चलन नभएकोले पुब्ब चाहिँ स्वर नै हुन्छ, तर अब व्यञ्जन सन्धिमा पछाडि व्यञ्जन अक्षर। अघिल्लो क्लासहरूमा हामीले सबै के स्वर र स्वर बीच मात्रै सन्धि गरेर आयो भन्दाखेरि अहिले पछाडि के रहेछ?
व्यञ्जन अक्षर।
अगाडि स्वर हुनु पर्यो, पछाडि व्यञ्जन अक्षर बीच चाहिँ सन्धि कार्य हुन्छ हैन, जोडिने कार्य हुन्छ भने त्यसलाई के भन्दो रहेछ?
व्यञ्जन सन्धि भनिन्छ।
है, अब यहाँ चाहिँ अ प्लस पमादो छ है। अ एउटा स्वर भयो, पमाद भनेपछि प भनेपछि व्यञ्जन भयो हैन, प हलन्त अ हो नि। अब सन्धि गर्दा अगाडिको अक्षर अ छ, पछाडिको व्यञ्जन प हलन्त छ। अब यस्तो हुँदा चाहिँ अब यहाँ चाहिँ सन्धि सूत्रहरूले चाहिँ के गर्छ भन्दाखेरि यहाँ डिट्टो भन्ने छ, डिट्टो भनेको डबल हुने, यो जुन प छ त्यही नै प डबल हुने।
डबल भयो।
अ प्लस पमादो अप्पमादो
हो
है। अनि पथम झानं छ है, पथम भन्दा ममा अ हलन्त म प्लस अ स्वर छ, झानमा झ हलन्त आ छ हैन। अब यहाँ झ भएपछि अर्को सूत्रले यहाँ ज आउँछ। यो सूत्रहरूको फरक फरक यो उदाहरण मात्रै दिएको। पथम प्लस झानं पथम झानं है, ज आयो। हो, यसरी अगाडि स्वर र पछाडि व्यञ्जन अक्षरहरू बीच चाहिँ सन्धि कार्य हुन्छ भने त्यसलाई चाहिँ व्यञ्जन सन्धि भनिन्छ है।
प डबल भयो भने।
यहाँ प डबल भएको छ, यहाँ ज भएको छ, यो सबै सूत्र चाहिँ हामी अर्को क्लासमा पढ्नेछौँ है। अहिले चाहिँ यो व्यञ्जन सन्धि के रहेछ, कस्तो चाहिँ अल्पप्राण हो, महाप्राण हो, त्यतिसम्म चाहिँ बुझ्नु। अनि अर्को क्लासमा तपाईँहरूले यो होमवर्क है, यो अभ्यास 2 को यो सबै है, जति सकिन्छ त्यति तपाईँहरूले शब्दार्थ भए पनि है, त्यसको विभक्ति रूप चलाउन नसके पनि शब्दार्थ भए पनि लेखेर अभ्यास चाहिँ गर्नुहोला है। ल, आजलाई यति नै गर्छु। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।
वन्दना गुरुमा।
वन्दना।
वन्दना।